नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। गएको 2-3 एपिसोडदेखि नै हामीले अटिजमलाई नै बेस बनाएर हामीले चाहिँ मनका कुरा राखिरहेका छौँ, किनकि यो पछिल्लो समय अटिजम भन्ने समस्या धेरै घर परिवारहरूमा नयाँ जन्मेका बालबालिकाहरूमा देखिन थालेको छ। त्यही भएर यो अटिजम को बारेमा कति सङ्घ संस्था, सरकारी निकायहरूमा र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई पनि यसको बारेमा थाहा नभएको, ज्ञान नभएको कारणले गर्दा फरक धारणाहरू धेरैको आएको देख्यौँ र त्यही देखेर अनि गएको सातामा पनि एससीजी दिँदाखेरि अटिजम भएका बालबालिकाहरूलाई कसरी हेर्नुपर्छ भन्ने कुरा मैले उठान गरेको थिएँ भने यो पटक मैले एउटा अटिजमसँग यस्तै खालका बौद्धिक फरकपना, मान्छेको बुद्धि सबैको एकै किसिमको हुँदैन, कोही तीक्ष्ण हुन्छ, कोही मध्यम हुन्छ, कोही निम्न हुन्छ नि, त्यो फरक हुने हो। यो कुनै रोग होइन, यो कुनै रोग होइन, यो जन्मजातै हुने एउटा फरक समस्या मात्र हो। यो समस्या भएका बालबालिकाहरूलाई सरकारले राम्रोसँग हेर्न नसकेको र सरकारले बुझ्न पनि नसकेको, साँच्चै भन्नुपर्दा मैले पनि 2060 सालभन्दा अगाडि बुझेको थिएन यसको बारेमा। मेरो रेडियो नेपालमा काम गर्ने एउटा बहिनीले पहिलोपटक यो अटिजमको बारेमा कुरा गर्नुभएको थियो। मैले अटिजम भएका बालबालिकाहरूलाई सोसियल वर्क गर्छु त्यो संस्थामा, बालबालिकाहरूलाई हेर्ने संस्थामा, त्यही भएर दिउँसो म त्यहाँ हुन्छु र बेलुका म रेडियो नेपालमा समाचार पढ्न आउँछु भन्नुहुन्थ्यो सुमिता लामा भन्ने बहिनी। त्यति बेला सुनेको थिएँ मैले अटिजम, तर यो अटिजम भनेको के हो मलाई पनि त्यति थाहा थिएन। मलाई यति मैले थियो कि अलिक फरक खालको हो मात्र थाहा थियो। अब लामो समय मैले अटिजमको बारेमा नजिक हुने बाध्यता पनि रह्यो, जसको कारणले गर्दा मैले धेरै अटिजमका बारेमा कुरा थोर बहुत भनौँ, धेरै त मैले सिकेको छैन, जानेको छैन। आफ्नै घर परिवारमा भएको भएर ऊमा भएको परिवर्तन, ती बच्चामा भएको समस्या र सरकारले कसरी हेरेको छ भन्ने कुरामा साथीभाइहरूसँग सल्लाह गर्ने, चिने जानेकाहरूसँग सल्लाह गर्दाखेरि धेरै कुराहरू मैले जाने बुझेका कुराहरू राख्दै आएका छौँ। र यो पटक चाहिँ अटिजम यस्तै बालबालिकाहरूलाई हेर्ने एउटा स्कुल जुन चाहिँ महाराजगञ्ज नारायण गोपाल चोकबाट अलिकति अगाडि बाँसबारी जाने साइडमा थियो छ, त्यहाँ गएको शनिबार एउटा मिटिङ बोलाएको थियो र त्यो मिटिङमा चाहिँ समस्याहरू के के छ, कसरी गर्ने, यी अटिजम भएका बालबालिकाहरूलाई कसरी बुझ्छ, संस्थाले कसरी बुझिरहेछ, सरकारले कसरी बुझिरहेछ, विभिन्न स्थानीय निकायले कसरी बुझिरहेछ भन्ने कुरामा छलफल भएको थियो। र छलफल गर्ने क्रममा चाहिँ सबभन्दा पहिला त्यो स्कुल, अब स्कुलमा बच्चाहरूलाई एउटा समय पुगेपछि पढाउनै पर्छ र कुनै पनि बच्चा स्कुल नजानु भनेको त्यो परिवारलाई मात्र समस्या होइन कि त्यो देशलाई पनि घाटा हो, देशलाई पनि समस्या हो। किनभने कुनै पनि देशको नागरिक त्यो देशको जिम्मेवारी हुन्छ, त्यस देशको उत्तरदायी हुन्छ र कुनै विद्यार्थी बालबालिकाहरू पढेन भने उसबाट आउने कुनै आउटपुट भविष्यमा आउन सकेन भने सरकारलाई दायित्व थपिँदै जान्छ। त्यही भएर सरकारले हर किसिमको प्रयास गर्नुपर्छ हर किसिमका नागरिकका लागि भन्ने हाम्रो मत हो। र त्यहाँ जाँदाखेरि त्यो स्कुल स्थापना गर्नलाई स्थानीय निकाय अर्थात् काठमाडौँ महानगरपालिकाबाट अनुमति लिनुपर्ने हुँदो रहेछ। अनुमति लिएर सञ्चालन गरेको स्कुल, तर स्कुल थप्दाखेरि थप्न जाँदा क्लास थप्दै जानुपर्छ नि त, बच्चाहरू सिक्दै पढ्दै जाँदाखेरि बढी भोकेसनल स्कुल क्लास हुन्छ यस्तो स्कुलमा गर्दाखेरि नगरपालिकाका कर्मचारीहरूले के भन्यो भने पढ्छन् र यो बच्चाहरू पढ्छ र, हेर्नुहोस् है, स्थानीय निकायमा यो बुझाइमा कमी रहेछ। कृपया स्थानीय निकायका पदाधिकारीहरूलाई भन्छु कि पढाइ दुई किसिमको हुन्छ, पढाइ घोकेर पढ्ने पनि हुन्छन्, कोही बुझेर पढ्ने हुन्छन्, कोही एउटा सानो क्लिप्स राख्दै, यो भारतीय चलचित्र हो, धेरै अति चलेको चलचित्र, हेर्नुहोला। यहाँ भनेको छ केही नयाँ कुरा सिक्न पाउँछु होला आज क्लासमा भनी सोचेको, सधैँ उस्तै क्लास उस्तै क्लास, केही कुरा मनोरञ्जन गरेर सिक्नुपर्छ भन्ने हो। यस्ता खालका बालबालिकाहरूले मनोरञ्जन गराएर सिकाउनुपर्छ। र यहाँ भनेको छ घोकेर पढ्ने होइन, बुझेर पढ्नुपर्छ भन्ने छ। घोकेर र सिकाएर लट्ठीले हानेर त जनावरहरूले पनि एउटा नियममा बस्न सिकेको हुन्छ। फरक यहीको, यो बच्चा पनि बुझेर पढ्न नसक्ला, घोकाएर त पढ्न सकिन्छ नि, उसलाई सधैँ नियमित कार्य गराउन सकिन्छ, तर यो गराउनु पनि पर्छ र राष्ट्रको लागि पनि हितको कुरा हो, कुनै परिवारको लागि मात्र होइन यो भन्ने कुरामा चाहिँ छलफल चलेको थियो। र मैले भन्न खोजेको के हो भने यस्ता खालका बालबालिकाहरूलाई पनि उचित शिक्षा दिनुपर्छ र यिनीहरूले कसरी बुझ्न सक्छ? मैले भने नि, लट्ठीले हानेर पनि जनावरहरू आफ्नो सधैँ नियमित कार्य गर्न सक्छ, हामीले सिकाएको कुराहरू सिक्न सक्छ भनेपछि कतै यिनीहरूलाई पनि नियमित तरिकाले यसरी नै सिकाएर घोकाएर पनि बुझ्न सक्ने हुनसक्छ नि, बुझेर मात्र होइन। र यिनीहरूको हिडन ट्यालेन्टहरू हुन्छ अरे यस्ता बच्चाहरूमा, एउटै कुरामा मात्र बढी फोकस हुने, त्यो पनि हामीले बुझ्नुपर्छ र गर्नुपर्छ। सरकारले, परिवारले, स्थानीय निकाय र छरछिमेकले पनि गर्नुपर्छ। अब यहाँ छरछिमेकको कुरा गर्दा यो स्कुल स्थापना गरेपछि नजिकैको छिमेकीले स्कुल बन्द गर्ने बेला बेलामा आदेश आउने, विभिन्न भूमिगत पार्टीहरूलाई चाहिँ फोन गर्न लगाएर यातना दिने, यस्तो पनि गरेको सूचना हामीले प्राप्त गऱ्यौँ यो छलफलमा। त्यसको साथसाथै उहाँले अलिकति व्यवहार के बोल्नुभएको छ भने बरु सुँगुर पाल्न दिन्छु, यो भाषा त प्रयोग गर्न नमिल्ने, पागलहरूलाई राख्ने ठाउँमा, पागलहरूलाई पढाउने होइन राख्ने ठाउँ हो यो, पढाउन त पढाउन सक्दैन, यस्तो गर्न दिँदैन भन्ने जस्तो पनि गरेर उहाँले चाहिँ कहिले नगरपालिकाका प्रहरी आउने, कहिले चाहिँ स्थानीय प्रहरी आउने, कहिले माओवादी, अब ठाडै कुरा भन्दा माओवादी भनौँ न, भूमिगत माओवादी, अहिले विप्लवको कार्यकर्ताहरूको पनि फोन आएर धम्की आउने गर्छ अरे। कृपया भूमिगत पार्टी पनि केही परिवर्तन गर्नको लागि उहाँहरू भूमिगत भएर आन्दोलनरत हुनुहुन्छ, सङ्घर्षरत हुनुहुन्छ भने केही परिवर्तन गर्न खोज्नुभएको छ भने कसैको बहकाइमा आएर धम्की दिने भन्दा पनि के हो त यो वास्तविकता, के हो त समस्या, कि यो बच्चाहरूलाई के हामीले चाहिँ नहेर्ने, राज्यले नहेर्ने, राज्यको दायित्व होइन भन्ने कुरा पनि यी भूमिगत पार्टीहरूले पनि बुझ्नुपर्छ, प्रहरीले पनि बुझ्नुपर्छ। मैले कति प्रहरीको घटना पनि मैले सुनेको छु, यस्ता बच्चाहरू हराउँछन् अनि प्रहरीले बुझ्छ, अनि अभिभावकले राति भेट्न जाँदा पत्ता लगाएर अभिभावकले लिन जाँदा कस्तो खालको बच्चा, कस्तो ज्याद्रो बच्चा, कस्तो अटेरी बच्चा, नाम सोद्धा पनि भन्दैन, केही घर सोद्धा पनि भन्दैन भन्छ। प्रहरीलाई पनि थाहा छैन अटिजम भन्ने बालबालिका बोल्न सक्दैन, आफ्नो घरको ठेगाना भन्न सक्दैन, बाबुआमाको नाम भन्न सक्दैन भन्ने कुरा। तर केही कुरामा हिडन ट्यालेन्ट हुन्छ उनीहरूको, त्यो सरकारले, स्थानीय निकायले, परिवारले क्याच गर्न सक्यो भने राष्ट्र उत्थानमा सहयोग पनि गर्छ। विश्वका विभिन्न विद्वानहरू पनि यस्तै समस्याबाट गुज्रेका थिए अरे र यस्तै समस्या भएका विद्वानहरूले नै प्रगति गरेको पनि हामी कति इतिहासका कुराहरूमा सुन्न सक्छौँ, सुन्न पाउँछौँ। कृपया मैले भन्न खोजेको के भने ती व्यक्ति जो व्यक्तिले चाहिँ सुँगुर पाल्न दिन्छु भन्नुहुन्छ नि, कृपया तपाईँको परिवारमा सायद केही नहोला, कुनै दिन हुन पनि सक्छ यस्तो, तर यो कुनै रोग होइन, मानसिक अवस्था हो। यसलाई चाहिँ हामीले सिकाउनुपर्छ, घोकाउनुपर्छ। बुझ्न सक्दैन होला, बरु घोकाएर भए पनि त सिकाउन सकिन्छ नि। त्यसरी सिकाउने म केही प्रयास गरिरहेको संस्थालाई चाहिँ विभिन्न भूमिगत पार्टीलाई फोन गर्न लगाएर, धम्की दिन लगाएर बन्द गराउने, हटाउन लगाउने कार्य पनि नगरिदिनु होला। र भूमिगत निकायमा बसेर सङ्घर्षशील, सङ्घर्षरत संस्थाका प्रतिनिधि नेताज्यूहरूलाई पनि भन्छु कि कृपया तपाईँले समस्या बुझिदिनु होला, दुवै पक्षको समस्या बुझेर सही निर्णय गर्नुहोला। हतारमा एउटाले गरेको कम्प्लेनको आधारमा फोन गरेर धम्की दिने काम चाहिँ नगरिदिनु होला। र स्थानीय प्रहरी प्रशासनलाई पनि तपाईँले अटिजमको बारेमा यदि समस्या छ, बुझाइमा कमी छ भने सम्बन्धित निकायसँग हारगुहार गरेर भए पनि, र विभिन्न आजकल यस्ता कुराहरू बुझ्ने मटेरियलहरू पाइन्छ, जस्तै तपाईँ गुगल सर्च गर्नुभयो भने पनि, विभिन्न युट्युब च्यानलहरू हेर्नुभयो भने पनि, सामाजिक सञ्जालहरूमा पनि यस्ता कुराहरूको बारेमा तपाईँलाई जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले छैन भने यो जानकारी लिनुहोला। खालि कसैको धम्की, कसैको कम्प्लेनको आधारमा बन्दै गर्ने भन्ने चाहिँ नगरिदिनु होला। यो अझ सबै मिलेर यस्ता बालबालिकाहरूलाई मूलधारमा ल्याउने प्रयास गर्नुपर्छ भनेर सहयोग गरिदिनु होला मैले भने, किनभने जसलाई पर्छ उसलाई मात्र थाहा हुन्छ पीडा। र पछिल्लो समय धेरै छ यस्तो समस्या भएका बालबालिकाहरू विश्वमा नै छ। त्यही भएर आज पनि मैले अटिजमलाई नै अगाडि बढाएँ र अटिजमको विषयमा छलफल गर्न बोलाएको थियो। र त्यहाँ अहिले मैले कुरा गर्दा नि मैले पनि एकतर्फी मात्र कुरा भइरहेछ, किनभने जहाँ मैले मिटिङ गरेँ त्यहाँ उठेका कुराहरू मात्र लगाएँ, मैले कुरा राखेँ मैले। र जसले धम्की दिने, अब भूमिगत पार्टीलाई उ गराउने ती व्यक्तिसँग पनि छलफल गर्न पाएको भए फ्याक्ट कुरा के हो भन्ने कुरा आउँथ्यो होला। तर जे होस्, जस्तो भए पनि दुवै पक्ष, म पनि भन्छु, उहाँको पनि कुरा मैले सुन्न पाउनुपर्छ। म भूमिगत पार्टीका कार्यकर्ताहरूलाई, नेताजीहरूलाई पनि भन्छु, कृपया दुवै पक्षको कुरा सुन्नुहोला, वर्तमान अवस्था पनि बुझिदिनु होला। तपाईँहरू त परिवर्तन गर्न हिँड्नुभएको मान्छे हो। परिवर्तन गर्ने क्रममा कसैलाई बाधा, कसैलाई यातना, कसैले कुनै सुविधा पाउनेबाट वञ्चित चाहिँ नगरिदिनु होला। र काठमाडौँ महानगरपालिकाले चाहिँ अनुमति दिए पनि उहाँहरूले भन्नुहुन्छ र के पढ्छ र यी बालबालिकाहरू पढ्छ र होइन, तपाईँले पढ्नलाई सहयोग गरिदिनुपर्छ। जसरी हुन्छ यी बालबालिका पढ्नुपर्छ, हाम्रो सम्पत्ति हो, हाम्रो भविष्य हो, राष्ट्रको भविष्य हो भनेर लाग्नुपर्छ। न कि कुनै पनि विद्यार्थी +2 पास गर्न चाहिँ विदेशतिर पठाउने होइन, यहीँ केही गर्नुपर्छ भनेर लाग्नुपर्छ। आशा छ तपाईँहरूले यो भिडियो हेर्नुभएको छ भने तपाईँले बुझ्ने कोसिस गर्नुभयो होला। र अटिजमका बारेमा समस्या नभोग्ने साथीहरूले पनि यसको बारेमा विचार गरिदिनु होला कि अटिजम रोग होइन, समस्या हो। यिनीहरूलाई सिकायो, समय दियो, सँगसँगै लग्यो भने धेरै कुरा सिक्न सक्छ र भविष्यमा मूलधारमा पनि आउन सक्छ भन्दै आजको यो मनका कुराबाट यही अटिजमको अस्ति छलफल भएको थियो महाराजगञ्जमा एउटा विद्यालयमा, त्यही विद्यालयमा भएका घटनालाई मूल आधार बनाएर मनका कुरा राखेँ। आजको मनका कुराबाट बिदा दिनुहोस्। तपाईँका पनि केही जिज्ञासा छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला र लाइक, कमेन्ट अनि तपाईँले बुझेका कुराहरू पनि यस तल कमेन्टमा चाहिँ उल्लेख गरिदिनु होला भन्दै, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला है भन्दै अर्को एपिसोडमा फेरि नयाँ कुरा अथवा यही कुरा पनि कन्टिन्यू गर्नुपर्छ भने त्यो पनि गर्नेछौँ। र यी र यस्ता समाजमा भोग्नु परेका, देखेका, भोगेका र भएका कुराहरूलाई नै लिएर म निरन्तर आउनेछु, मेरो मनका कुराहरू राख्नेछु। तपाईँ मेरो मनको कुरासँग तपाईँ कतिको सहमत हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला भन्दै आजको मनका कुराबाट बिदा चाहन्छु। नमस्कार।